हाम्रो अध्यक्ष रिसाउनु पनि भएको छ, कहिलेकाहीँ हामीसँग जङ्गिनु पनि भएको छ। तर हामीले भन्दा अध्यक्षलाई यसलाई सामान्य ढङ्गले लिनुहोस्, गएर आफ्नो कुरा राख्दा के हुन्छ भन्न खोजे हौँ के। अब उहाँले त्यसलाई के भने यसलाई तिमीहरूले यो कुरा भन्न आवश्यक छैन, तिमीहरूले यसलाई मेरो पर्सनल कुराको रूपमा छोडिदेऊ भन्नुभएको छ। अब हाम्रो अध्यक्षमाथिको कुरा पर्सनल मात्रै हुन्छ कि राजनीतिक पनि हुन्छ, मैले बुझेको छैन। तिमीहरूलाई बयान दिन जानुपर्छ भनेर किन भनिरहनु पर्यो? तिमीहरूले केपी ओलीको पर्सनल कुरा हो, उहाँले जे गर्नुहुन्छ त्यही भन न भन्नुभएको छ। यसलाई जनरलाइज गरौँ भन्ने मान्छे हुँ म, यसलाई ज्यादा इगोको विषय नबनाउँ भन्ने मान्छे हुँ म। त्यस कारण यसलाई जनरलाइज गरौँ, कमरेड तपाईँ जाँदा हुन्छ भनेर बैठकमा मैले भनेकै हुँ। तर उहाँ रिसाउनु भएको छ हामीसँग, तिमीहरू किन हामीलाई जाऊ भन्छौ भन्नुभएको छ होइन। भनेपछि अहिले फेरि तपाईँ जानुपर्छ भनेर भर्खर निर्वाचित भएको अध्यक्षलाई किन रिस उठाउने मैले?